मतदानको दिनमा समेत केपी शर्मा ओलीले यो निर्वाचनलाई जनताको दिमाग घुमाएको भनेर अभिव्यक्ति दिएका थिए।
जनतालाई अलमल्याएर कुनै योगदान नभएका त्यस्ता खालका तत्त्वहरूले भ्रममा पालेर, घृणा फैलाएर, घृणाको राजनीति गरेर, डरको राजनीति गरेर यसरी देशलाई एउटा अन्यलको भुमरीको बीचबाट लाभ लिएर अगाडि बढ्ने स्वार्थी तत्त्वहरू हाबी हुन खोजेको अवस्था हो। पहिलेभन्दा फरक। एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथन कदापि ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिले
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग झण्डै 50,000 मतको अन्तरमा पराजित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको रासपा सरकारले आफूमाथि धरकपट गर्ने तयारी पहिले नै भइसकेको ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातदेखि नै पछाडि परेका ओलीलाई भेट्न गुन्डु पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब रासपाको सरकारले विभिन्न हत्कण्डा अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताएका हुन्। उनले आफू निकट नेताहरूलाई रासपाले अब आफूलाई जेल हाल्ने तयारी गरेको समेत खुलासा गरेका छन्। ओलीलाई भेटेर निस्किएका एक नेताले भनेका अनुसार उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब रासपाको बहुमतको सरकार बनेपछि यिनीहरूले भने अनेक उद्यम गर्न खोज्छन् भनेका छन्। हामीलाई धरकपट गर्ने, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ। भदौ 23 र 24 यता जे जस्ता घटनाहरू भए सबै यही परिस्थिति सिर्जना गर्नका लागि थियो, उनले भनेका छन्। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने ओलीको दाबी छ। उनले संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस र प्रचण्डले साथ नदिएको पनि गुनासो गरेका छन्। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवतजावत भने पातलो देखिएको छ। ओलीले अब भन्ने रासपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीका नेताहरूमाथि धरकपट मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व संकेत रहेको सुनाएका छन्। ओलीले नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिध्याउन लामो समयदेखिको भूराजनीतिक डिजाइन सफल बनाउन खोजिएको समेत बताएका छन्। त्यसो त बालेन शाहसँग करिब 50,000 मतले हारेका ओली अब रासपाको सरकारले आफूलाई सिध्याउने डरमा रहेका छन्। नेकपा एमाले बहुमत ल्याउने दावी गरिरहेका ओलीलाई एकाएक झड्का लागेको छ। उनी आफै बालेन्द्र शाहसँग हारेका छन्। त्यसो त निर्वाचन पूर्व मतदान गर्ने दिनमा समेत उनले यो निर्वाचनमा जनताहरूको दिमाग घुमाइएको भनेर अभिव्यक्ति दिएका थिए भने नेकपा एमाले बहुमत ल्याउने भनेर अभिव्यक्ति दिएका थिए।
पहिलो कुरा, अहिलेसम्म मैले यस मतदान केन्द्रमा आउँदा शान्तिपूर्ण वातावरणमा उत्साहजनक ढङ्गले मतदान भइरहेको पाएँ, खुसी लागेको छ। मैले विभिन्न ठाउँहरूमा सोद्धा ओखलढुङ्गामा एक ठाउँको अलिकति अब कति पुष्ट कति अपुष्ट समाचार हो, तर ओखलढुङ्गाको अलिकति केही अशान्त जस्तो भएको एक ठाउँमा भन्ने कुरा सुनियो। अन्यत्र कतै त्यस्तो सुनिएको छैन अहिलेसम्म, त्यो राम्रो कुरा हो। र शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको सुन्नमा आएको छ सबैतिर, यो खुसीको कुरा। र मैले विश्वास लिएको छु निर्वाचन अत्यन्तै शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ। कहीँ कतै केही होला, भइसकेका ठाउँमा जस्तो ओखलढुङ्गामा भएको भन्ने सुनेको छु अलिकति, त्यसलाई पनि शान्तिमा परिणत गरेर सुचारू हुनेछ निर्वाचन। पहिलो कुरा, यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ। अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र राजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र यसले लोकतान्त्रिक बाटोबाट संविधानलाई फेरि ट्र्याकमा ल्याएर देशलाई स्थिरता स्थायित्वका साथ सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ। देशको शान्ति सुव्यवस्थाका साथै मुख्य कुरा त देश बचाउने कुरा छ। देशमा देशको अस्तित्व, देशको सार्वभौमसत्ता, देशको स्वाधीनता, देशको स्वतन्त्रता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्नुपर्ने यस निर्वाचनका मौका हो। यस निर्वाचनले शान्तिको पक्षमा भएका, सुशासनको पक्षमा भएका, विकासको पक्षमा भएका अनुभवी, देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई अत्यधिक मतले विजयी गराउनु पर्नेछ। यस निर्वाचनको काँधमा असाधारण दायित्व छ, किनभने यो निर्वाचन सामान्य परिस्थितिमा आएको निर्वाचन होइन, असाधारण अवस्थामा आइपरेको निर्वाचन हो। यस निर्वाचनले यस असाधारण अवस्थालाई साधारण अवस्थामा परिणत गर्ने उत्तरदायित्व वहन गर्नुपर्दछ। मुख्य रूपमा यी अभिभाराहरूका साथ यो निर्वाचन सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा अनावश्यक हल्ला, मतदातालाई दिग्भ्रमित पार्ने प्रयास र जनतालाई पलमल्याएर कुनै योगदान नभएका त्यस्ता खालका तत्त्वहरूले भ्रममा पारेर, घृणा फैलाएर, घृणाको राजनीति गरेर, नफरतको राजनीति गरेर यसरी देशलाई एउटा अन्यलको भुमरीको बिचबाट लाभ लिएर अगाडि बढ्ने स्वार्थी तत्त्वहरू हाबी हुन खोजेको अवस्था हो, पहिलेभन्दा फरक छ। एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथन प्रजाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु।
देशैभरि घन्टीमय बनेको छ, के भन्न चाहनुहुन्छ?
यो जनताको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको चाहिँ एउटा आशा र एउटा भरोसा हो, विश्वास हो। हामीलाई यसले अरू धेरै थप जिम्मेवार बनाएको छ, गम्भीर बनाएको छ। यसले जनताको यो आशा र भरोसा, हामीप्रतिको आशा र भरोसालाई अक्षरश एक इन्च पनि दायाँ बायाँ नहुने गरी काम गरेर हामीले उहाँहरूले लगानी गरेको यो मतको प्रतिफल दिने गरी काम गर्नुपर्ने त्यो जिम्मेवारी बोध भएको छ। पक्कै सकिन्छ। मैले भन्ने गरेको छु, नेपालमा नीतिहरू धेरै नै राम्रो छ, तर त्यो नीतिलाई कार्यान्वयन गर्ने नियत राम्रो भएको नेताहरूको कमी भएको स्पष्ट देखिएको छ विगतको चाहिँ लामो 30-35 वर्षदेखि। त्यस कारणले हामीलाई त्यो छुट छैन। हामीलाई यो व्यवसायमा ट्रायल एन्ड एरर भनिन्छ। हामीलाई एररहरू हामीले देखिसकेका छौँ, ट्रायल अरूले गरिसकेको छ। हामी एकदमै पर्फेक्ट रूपमा चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन हामीलाई थाहा छ भन्ने कुरामा हामीलाई थाहा छ। त्यस कारणले चाहिँ हामी त्यसलाई अक्षरशः पालना गरेर मैले अघि पनि भने एक इन्च पनि जनताको यो मत लगानी अत्यन्तै ठुलो लगानी हो। मैले भन्ने गरेको छु, एकपटक मतदान गर्नुभएको, मत लगानी गर्नुभएको नागरिक अर्को पटकको निर्वाचनसम्म नबाँच्न पनि सक्नुहुन्छ विविध कारणले, उमेरले लगायत। त्यस कारणले हामीले यो मतलाई त्यति सम्मान गर्नुपर्छ र हरेक मत एकदमै महत्त्वपूर्ण र अत्यन्तै महँगो हो। त्यस कारणले त्यसको मूल्य हामीले बुझेर जनताको लागि काम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउने सबै उम्मेदवारहरू, सबै हाम्रा साथीहरू, हाम्रा सहपाठी साथीहरू जिम्मेवार हुनुपर्छ। हामी नीति, विधि, सिद्धान्त, पार्टीको, नेपालको संविधान, नेपालको कानुन यसभित्र बसेर सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको म्यान्डेट, हामीलाई जे भनेर यो मत दिएको छ त्यो मतलाई हामीले सम्मान गर्नेछौँ। मलाई के लाग्छ भने फाइल त हामीले 21 जनाले नै पनि खोल्न सुरुवात गरिसकेको हो। त्यही फाइलै खोलेका कारणले, फाइल खोल्न सुरुवात गरेको कारणले 2084मा अनुमान गरिएको निर्वाचन हाम्रा साना छोराछोरी, जेनजी उमेर समूहको बालबच्चाको हत्या गरियो तत्कालीन सरकारबाट। त्यसकारणले त्यस पछाडि आएको यो निर्वाचन भएको हुनाले यो निर्वाचन आफैमा यो देशका लागि गम्भीर मोडमा आएको निर्वाचन हो। यो निर्वाचन विगतमा भएका कैयौँ निर्वाचन र भविष्यमा हुने निर्वाचनभन्दा बिल्कुलै फरक निर्वाचन हो, त्यो हामीले बुझेका छौँ। त्यसकारणले त्यसलाई बुझेर यो देशमा कसरी सुशासन कायम गर्न सकिन्छ र यो देशबाट भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, ती सबै प्रयासहरू हुनेछन्। मैले अब कहिलेकाहीँ साथीहरूले यसलाई हाँसोको रूपमा पनि उडाउनुहुन्छ। मैले विगत लामो समयदेखि नेपालको राजनीतिमा म छोटो समय राजनीति गरिरहेको मान्छे हुँ, तर मैले 2079 सालको असारको 7 गते पार्टी स्थापना भएर मङ्सिर 4 गते निर्वाचन हुँदै गर्दा मैले असोजमा भनेको थिएँ हामी 25 जना सांसद लिएर यसपटक हामी सदनमा जानेछौँ भनेर। हामीले 21 जना सांसद लिएर गयौँ र हाम्रो उपस्थिति हामीले अब्बल देखाउन कोसिस गऱ्यौँ। यसपटक मेरो फेरि पनि दोहोऱ्याएर भन्छु, म 186 को तयारीमा काम गरिरहेको छु। रणनीतिक रूपमा भित्र बसेर काम गरिरहँदा र म आफू संयोजक भएर अहिले सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजक भएर काम गरिरहँदा मेरो आज पनि दोहोऱ्याएर भन्छु, म 186 भनेको 2/3 हामीले ल्याउनुपर्छ, जनताले 2/3 म्यान्डेट हामीलाई दिनुपर्छ, दिनुभएको छ भन्ने हाम्रो बुझाइ हो। अब गन्न मात्रै बाँकी छ, गनेर त्यही सङ्ख्यामा हामी प्राप्त गर्छौँ र यो देश निर्माणको लागि एउटा कोसेढुङ्गा साबित हुन्छ र यो इतिहास लेख्ने मौका हो। हामीले थुप्रै इतिहासहरू पढेका छौँ यो देशको र यसपटक इतिहास लेख्ने र यो इतिहास रासोपाले, रवि लामिछानेले, बालेन्द्र शाहले होइन, यो इतिहास नेपाली जनताले र ती छोराछोरी जसले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो यो देशका लागि, त्यस कारणले यसको मूल्य महत्त्वपूर्ण छ। हामीले यसलाई अत्यन्तै नजिकबाट बुझ्न कोसिस गरेका छौँ र बुझ्नेछौँ। यसको प्रतिफल मैले धेरै बोलेर भन्दा पनि हामीलाई काम गर्न दिनुहोस्, काम सुरुवात गरौँ। तपाईँहरू मिडियाका साथीहरूलाई म एउटा विनम्र अनुरोध मेरो के हो भने तपाईँहरूले हाम्रा कमी कमजोरी भयो भने हामीलाई सार्वजनिक रूपमा भन्दा अगाडि अझ इन्डिभिजुअल रूपमा भनिदिनु भए पनि हुन्छ, त्यसपछि सार्वजनिक रूपमा पनि हामीलाई प्रश्न गर्नुहोला। तर तपाईँहरूले समाजमा भ्रम छर्ने किसिमको समाचार सम्प्रेषण नगरिदिनु होला। यो समाज निर्माण गर्नलाई जति रासोपाको, जति रासोपाका नेताहरूको, जति सरकारको, जति एकजना व्यक्ति अहिले मतदान गर्ने व्यक्तिको महत्त्वपूर्ण भूमिका छ, तपाईँ मिडियाकर्मीको भूमिका त्योभन्दा बढी हुन्छ। त्यस कारणले म तपाईँहरूलाई जहिले पनि सम्मान गर्न चाहन्छु, तपाईँहरूको मिडियामाथिको विश्वास बढाउन चाहन्छु, तपाईँहरूको मिडियाबाट आउने समाचार सत्य हो भनेर जनताले बुझोस् भन्ने मेरो चाहना हुन्छ। त्यसरी हामी अगाडि बढौँ, सबै कुरा सम्भव छ, मान्छेले नै गर्ने हो, हामीले गर्न सक्छौँ।